हेलो।
के भनिदिनु छ दाजु मेरो भ्लगमा?
ए, तपाईँ भ्लग गर्नुहुन्छ?
कोही कोही बेला यसो टाइमहरू पाउँदाखेरि।
ए। है सबैजनाले सरप्राइज गरिदियोस् होइन।
हजुर।
अब भाइको यसमा हो।
हजुर।
भाइको चाहिँ बढेर जाओस्, त्यति नै छ मेरो भन्नु।
मलाई त केही नभन्दा पनि हुन्छ है।
अन्त पक्रिन।
ओ, prank, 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 prank.
के गरेको?
क्यामेरा छ, क्यामेरा छ, क्यामेरा छ, प्र्याङ्क हो।
त्यस्तो नगर है मामा, धेत मजा आउँदैन है।
क्या हो, आफ्नै साथीलाई मार्न आँटेको अन्त म केटाहरू।
रिस उठ्छ नि अन्त मामा, यस्तो गऱ्यो भने त। अन्त त्यसरी अन्त।
रिस उठ्दैन त्यसरी गर्दा त्यसरी।
केटाहरूले त झन्डै माऱ्यो त हौ। प्र्याङ्क गरेको, प्र्याङ्क गरेको।
मामा, यस्तो प्र्याङ्क नगर है, मलाई त कस्तो रिस उठ्यो अन्त, धेत झसङ्गै भन्यो अन्त, कस्तो प्र्याङ्क पो भन्छ हौ केटाले।
त्यस्तो प्र्याङ्क चाहिँ हुँदैन।
प्र्याङ्क गरेको है केटाहरूले त।
यस्तो नगर न, कस्तो रिस उठ्यो अन्त, हो त अन्त, कस्तो के भएर मान्छे
मार्ने रहेछ नि त केटाहरूले त अन्त, ज्यान लिने रहेछ त आफ्नै साथीलाई।
कस्तो त्यस्तै टेन्सन भइरहेको कस्तो।
हेलो साथीहरू, अब भने चाहिँ हल्का मेरो रुममेटहरूलाई प्र्याङ्क गर्दैछु। अन्त यो प्र्याङ्कमा चाहिँ यो जो घरको मालिक छ उसको पनि हात छ, उसँग चाहिँ हामीले कन्सल्ट गरेर चाहिँ बनाएको यो प्र्याङ्क चाहिँ, किनकि बब्बाल हुनेवाला छ यो प्र्याङ्क चाहिँ, हेर्दै जानुहोस् होला। यहाँनिर साथीहरू चाहिँ फोन चलाउँदैछ बाहिर, अन्त म चाहिँ यहाँ खाजा बनाउँदैछु हल्का। अन्त चाहिँ प्र्याङ्क हुँदैछ गर्दै, अब यो प्र्याङ्क चाहिँ दामी हुनेछ, हेर्दै जानुहोस् होला साथीहरू।
के हो, झालमुरी बनायो क्या हो?
आज भाइ बिहान खाना बनिँदैन हो, यही झालमुरी अब के भन्छ बनाउँदैछु, यही झालमुरी खानुपर्छ ल। दिउँसो 2 बजी मात्रै बनिन्छ हो खाना।
किन ढिलो बनाउने आज चाहिँ?
आज अलिक अब त्यस्तै भइरहेको छ भाइ।
ए, खाना हुन्छ होला नि त है?
खानुकै लागि त बनाएको भाइ। बनाउनु। को भाइ, मेरो रुम मालिकले पो कल गरेको क्या
ए
खत्तम, bye bye, tata, good bye, गया।
ए हेलो, ए म रुममा छु दादा। ए हुन्छ दा, हुन्छ। ए हुन्छ दा।
भाइ, त्यो रुम रेन्ट त मैले अस्ति चलाएँ त, त्यो के भन्छ तैँले पनि नभनिहाल्दैछस् हो, चलाइ पठाइ त भाइ।
के भन्छौ? के भन्छौ? मैले भन्नु चाहिँ बिर्सेको थिएँ कि, के भन्छौ होइन होला हौ।
के गर्दैछौ केटा?
ओ बस न, खाजा रेडी भयो, अब दिउँसो मात्रै खाना बनिन्छ हो।
रोटीमा पनि सेसी मजा हालेर गर्नु पऱ्यो।
साँच्चै त रुम रेन्ट।
होइन, के भन्छौ, रुम चलाएछ त रुम भाडा त।
कसले हौ?
यता त।
रेला गरेको होला नि केटाले, छ होला नि, हाल्यो
साँच्चै होइन, अस्ति यसले हालिदिएको रहेछ होइन पैसा चाहिँ, तर मेरो चाहिँ अब उताबाट अर्को जग्गाबाट पैसा आएको होला भनेर मैले चलाएँ, यसले मलाई भनेन नि त। अन्त चाहिँ त्यो भएर चलाइ पठाएँ त, अब कसरी मिलाउनु पर्ने हौ?
के भन्छौ, साँच्ची चलाएको तिमीले पैसा चाहिँ?
साँच्चै त चलाएको, के रेला त अब मेरोमा त्यतिखेर मलाई यस्तो बेसी पैसा खाँचो परिरहेको थियो नि त, अन्त चाहिँ चलाइ पठाएँ नि त।
होइन होला हौ, रेला गरेको होला हौ।
साँच्चै हो, किन रेला गर्नु हौ?
मैले त हालिदिएको थिएँ त, कस्तो चलाइ पठाएको अनि?
भन्नुपर्छ नि त, हालेर चाहिँ किन नभनेको अन्त?
म पनि त्यही भयो नि त, हाल्ने बित्तिकै अलिक बिजी भइगयो कि, कल आयो त्यहाँदेखि त्यता त्यतै बोल्यो, भन्नै बिर्सेछु भयो।
मैले चाहिँ हालिदिएको है केटाहरूलाई रुम भाडाले, के कसरी हुन्छ मिलाऊ है। अब रुम मालिकले अब माग्यो भने त अब दिनै पर्छ। हामी यहाँनिर अब अरू जग्गा चिन्दैन पनि, के कसो हो। अब अस्तिको पालिमा पनि ढिलो भयो भनेर गनगन गर्दै थियो भनेर सुनेको थिएँ हो। अब के कसो हो मिलाऊ है केटा, मैले त भाइलाई हालिदिएको, अन्त तिमीले चाहिँ कस्तो के गर्यो हौ अन्त पैसा अन्त
होइन, यसले चाहिँ तिमीले उता हाल्दैछौ होइन, यसले मलाई भन्नु पर्थ्यो नि त, यसले मलाई भनेन, पैसा आयो मेरो एकाउन्टमा, म के भन्छ मलाई इमर्जेन्सी थियो पैसा, मैले चलाएँ, अब त्यो मेरो गल्ती होइन।
र त म पनि यस्तो भयो नि त, जस्तो तपाईँले मलाई हाल्दै नि म्यासेज त्यस्तै पैसा जस्तो हालेर तपाईँले म्यासेज गऱ्यो नि, त्यस्तै मैले पनि यता हालिदिइहालेँ हो। अब अस्तिको पालिमा पनि ढिलो भएको, अनि अलिक छिटो होस् भनेर मैले पनि हालिदिएँ। त्यहाँदेखि जस्तो हाल्ने बित्तिकै कल आयो नि त, कल आएर चाहिँ म फोनमा बोल्दै थिएँ, भरे भन्छु भनेर मैले बिर्सेछु हो, त्यो भयो नि त।
अब मेरो अन्त केटा पैसा छैन।
लु है भाइ, निकाल है अब, के कसरी हुन्छ अब पैसा चाहिँ म त जान्दिनँ के कसो हो केटा, अब मिलाऊ है अब मलाई के कसो हो हो।
अब कहाँबाट मिलाउनु, त्यो त नचलाउनु पर्थ्यो होइन, अलिक रेला गरेको होला।
रेला होइन भाइ, मेरोमा पैसा छैन हो। अब अस्ति भन्नु पर्थ्यो, नभए अब अहिले त मेरो जे गर्नु छ गर्दा पनि मेरो पैसा छैन पनि रुम रेन्ट भन्नु पर्थ्यो हो।
भनेन पनि केटाहरूले हालिदियो मात्रै के भन्नु, त्यो मेरो गल्ती होइन भाइ, जे गर्नु छ गर हो।
मैले त हालिदिएको नि हौ त्यत्रो पैसा, कस्तो अनि यसो विचार गर्नु पर्थ्यो नि हौ त्यो।
म चाहिँ जान्दिनँ है केटा, मैले त पैसा एकदम दिएको हो। अब खै कसरी मिलाउँछस् भाइ, कसरी माग्छस् माग है, म त जान्दिनँ है अब पैसा, मैले त हालिदिएको नि मैले त फेरि।
कहाँ मैले हालिदिएको नि त, अब यता हालिदिएपछि त अब मैले खाइदिएको होइन, मैले खाइदिएको भए चाहिँ अँ भन्थेँ, यता हालिदिएको हो नि त मैले त।
अन्त किन चाहिँ नभनेको, किन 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 चाहिँ नभनेको अन्त?
के हालिदिएको होइन, बेसी अस्तिदेखि विचार गर्दैछु है म, अस्तिदेखिको कसलाई अस्तिदेखि विचार गर्दैछु है म, अस्तिदेखि
के कसलाई औँला चाहिँ उठाएको, कसलाई औँला उठाएको, कसलाई चाहिँ औँला उठाएको
के गर्छौ केटा लड्नु त नलड न अन्त।
अस्तिदेखि विचार गरेको,
भन्दैछु, कसलाई चाहिँ औँला उठाएको, कसलाई हात लगाएको?
अस्तिदेखि विचार गर्दैछु मैले, त्यत्रो मैले हालिदिएको होइन।
जे गर्नु छ गर भाइ, मेरो पैसा छैन पनि हो, म त भोलि भोलि राखिदिन्छु भाइ।
के जे गर्नु छ, मैले हालिदिएको नि त, हालिदिनु त होइन, के राखिदिन्छु राखिदिन्छु, हालिदिएको हो नि त मैले त।
मलाई त मतलबै अब के
के कसरी हुन्छ पैसा चाहिँ निकाल है केटा, लडेर हुन्छ के कसरी हुन्छ म त जान्दिनँ केटा हो। मलाई पनि एकदम रिस उठ्दैछ अब चाहिँ हो। अब के कसो हो, अब पैसा अब तँलाई छ भने अब ठिकै छ होइन, अब निकाल्नु सक्छौ भने निकालेर देऊ, छैन भने त अब के कसरी हो मिलाउनु त मिलाऊ है केटा, म जान्दिनँ।
मेरो अन्त केटा हो
कहाँ मैले त अब हालिदिएको नि त, जस्तो तपाईँले मेसेज गऱ्यो होइन मलाई हालिदियो भनेर, अनि मैले हालिदिएको, अनि अब यसो विचार गर्नु थियो, मैले चाहिँ कल गर्नु चाहिँ बिर्सेँ, त्यो चाहिँ भयो हो। अब त्यो कहाँ हो त्यो अहिले लागिदिन्छु भनेर हुन्छ क्या हो।
अब ठिकै हुनु त मामाले नचलाउनु पर्थ्यो पैसा चाहिँ, खास त्यो पैसा अब तिमीलाई हालिदिएको पैसा भनेर
होइन, भन्नु पर्थ्यो नि त, यसले मलाई भन्नु पर्थ्यो नि त हो, यसले मलाई भनेन। किनकि अब मेरोमा के भन्छ त्यो,
म चाहिँ त्यही भन्दैछु त, मैले चाहिँ भन्नु चाहिँ भन्नुपर्ने थियो, मैले भन्नु आँटेँ, कल आयो नि त मेरो, कल आएर म पनि त्यो चाहिँ बिर्सी पठाएँ हो। अब यसो सोच्नु पर्ने थियो नि त, अब यसो हप्ता यसरी यतिमा आउँदैछ भनेर त यसो याद त थियो होला नि त, अब हुन्छै हुन्छ।
अब यस्तो मेरो चाहिँ त्यतिखेर के भएको थियो भने नि, त्यो पिएफ पनि प्रोसेसमा थियो हो, अन्त मेरो पिएफको पैसा आयो होला भनेर मैले चलाएँ हो। अब मेरो अन्त पैसा छैन, जे गर्नु छ केटाहरू अब आफै तिर, नभए त म त रुम सोधेर चलिदिन्छु हो।
म त जान्दिनँ अब कसरी आफै तिर्नु साथी, म त कसरी तिर्नु, मैले त पैसा हालिदिएको नि, म त तिर्दिनँ साथी पैसा चाहिँ, मैले त हालिदिइसकेको पैसा हो फेरि हो।
हालिदिएको हो नि त हामीले त, अब कसरी तिर्नु अब हालिदिएको पैसाहरू चाहिँ हामीले
अब सिधै हो, म त मेरोमा त पैसा पनि छैन, यसलाई सब त्यो मालिकले पनि चिन्छ, यसले जान्दैछ कि मलाई चिन्दैन पनि,
कहाँ मैले जान्दैछु भन्दा हुन्छ। अब हामी थाहा छ नि त यिनीहरू यतिजना बस्छ भनेर, कहाँ त्यो मैले मात्रै जान्दैन हुन्छ।
थाहा त छ नि उसलाई, चिन्दैन, हामीसँग त्यस्तो डिल छैन भाइ, तँ जान। अब त्यो
अब त्यो कस्तो अनि पठाइदिएको चाहिँ अब त्यसरी माग्दैन र अनि त्यत्रो।
अब मैले जानी जानी मासाको होइन, मेरो इम्पोर्टेन्ट काम थियो, मलाई भने भए त्यो मासिन्थेन पनि पैसा हो।
लु है केटा हो, देऊ है पैसा चाहिँ, मैले त हालिदिएको हो भाइ, कसरी खोज्छस् खोज त पनि हो, म त याद छैन है।
अब मैले भन्दैछु त, अब मैले चलाएको भए चाहिँ म खोजिदिन्थेँ, मैले पनि चलाएको होइन, कहाँबाट खोज्नु अब न यतिखेर कसले यतिखेर पठाउँछ। अहिले मालिकले कल गर्थ्यो, अहिले दोकानमा पैसा झारिदेऊ ल भाइ भन्दै थियो, मैले हुन्छ भनिदिएको थिएँ। अब आउँदै होला यतिखेर, अब लु के गर्ने, लु खोजौँ है मिलेर है।
भाइ मेरो अन्त छँदै छैन, जे गर्नु छ हो, जे गर्नु छ गर भाइ, मेरो अन्त पैसै छैन, के गर्छस् अब,
म त एक रुपियाँ निकाल्दिनँ भाइ, मैले त पैसा टक्कै हालिदिएको हो भाइ।
मैले चाहिँ अब हालिदिएको हो।
मेरो अन्त पैसा छैन भाइ हो, जे गर्नु छ गर, मेरोमा चाहिँ छैन हो।
त्यो कहाँ हुन्छ हौ त्यसरी जे गर्नु छ गर भनेर त कहाँ हुन्छ त्यसरी।
मेरोमा छैन किन भन्नु पर्थ्यो हो, भन्नु पर्थ्यो।
अब निकाल केटा पैसा कसरी हुन्छ,
लु हुँदैन, लु खोजौँ खोज्ने भए नभएदेखि चाहिँ
म त खोज्दिनँ, मैले त पैसा हालिदिएको एकदम, मैले भनेर हालिदिएको हो नि।
तिमीले त भनेर हालिदिएको होइन यसलाई, भनेर हाल किन भनेनस् मलाई, किन भनेनस्?
मैले भन्दैछु त, भनेर जस्तो आयो त्यस्तै हालिदिएँ नि त मैले पनि। तर अब मेरोमा पनि त बाइचान्स यताउता कल आयो, त्यहाँदेखि त्यतिकै बिजी भयो, बिर्सिहालेँ नि त मैले भन्नु। त्यहाँदेखि यसो विचार त गर्नुपर्ने थियो नि त।
अब त्यो मेरो गल्ती होइन भाइ, मेरो अन्त पैसा छैन हो।
अब यसो महिना मरेको थियो भए रुमको हालेको भनेर त याद हुन्थ्यो नि त, सधैँ त्यसरी हाल्दैछ भनेपछि त
अब मेरो अन्त म त्यतिखेर पिएफको प्रोसेसमा थियो, मेरो त पिएफै आएको होला भनेर भाइ चलाएँ हो। मलाई त केही नभन्दा पनि हुन्छ, म त भोलि नै नभए चलिदिन्छु हो।
अब
मलाई त केही नभन्दा पनि हुन्छ, मलाई त केही नभन्दा पनि हुन्छ है।
त्यसरी हुँदैन है, त्यसरी चाहिँ
अन्त पक्रिन त
साह्रै बोल्यौ
औ prank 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 prank, camera छ क्यामेरा
के गरेको,
के गरेको,
छ क्यामेरा छ, प्र्याङ्क हो।
त्यस्तो नगर है मामा, धेत मजा आउँदैन है, कस्तो
क्या हो आफ्नै साथीलाई मार्न आँटेको अन्त अम्मो केटाहरू
रिस उठ्छ नि अन्त मामा यस्तो गऱ्यो भने त। अन्त त्यसरी राम्रै साथी बसिरहेको अन्त
रिस उठ्दैन त्यसरी गर्दा हुन्छ त्यसरी,
केटाहरूले त झन्डै माऱ्यो त हौ। प्र्याङ्क गरेको प्र्याङ्क गरेको
थेत मामा यस्तो प्र्याङ्क नगर है, मलाई त कस्तो रिस उठ्यो अन्त, धेत धसङ्गै भन्यो अन्त कस्तो प्र्याङ्क पो भन्छ हौ केटाले।
त्यस्तो प्र्याङ्क चाहिँ हुँदैन है।
प्र्याङ्क गरेको है केटाहरूले त
हेत्तेरिकामा त्यस्तो नगर न, कस्तो रिस उठ्यो अन्त हो त, अन्त कस्तो के भएर मान्छे आइरहेको छ,
हो मार्ने रहेछ नि त केटाहरूले त, अन्त ज्यान लिने रहेछ
कस्तो त्यस्तै
के
त आफ्नै
टेन्सन
सोचेर
साथीको
भइरहेको छ कस्तो
आइरहेछ मान्छे, लेट प्र्याङ्क, हेट मामा यस्तो प्र्याङ्क नगर है मामा, झगडा पर्ने रहेछ यो पाराले त फेरि।
प्र्याङ्क गरेको प्र्याङ्क गरेको प्र्याङ्क गरेको साथीहरू, थेट केटाहरूले त झन्डै माऱ्यो नि।
यो खालको प्र्याङ्कले जान्छ है ज्यान।
के भन्छ अब केटाले, मजाक गरेको पो रहेछ त हौ केटा।
त्यही त मजाक पो गरेको रहेछ कस्तो।
हेलो हेलो साथीहरू, तपाईँहरूले पनि यस्तो प्र्याङ्क चाहिँ नगर्नु होला, किनकि आफ्नै साथीहरूको ज्यानहरू पनि जानु सक्ने चान्सेस हुन्छ हो। अनि यस्तै हुन्छ प्र्याङ्क गर्दाखेरि चाहिँ।